लाइसेन्स लिने बित्तिकै पठाउ गऱ्यो क्या हो?
आज 3 दिन भयो।
ओइ लाइसेन्स लिएर 3 दिन?
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ बिहानको 6 बजेर चाहिँ 35 मिनट गइसकेको छ भने चाहिँ ठ्याक्क अब 6:30 भयो भनौँ न। अनि मलाई बेलुका हिसाब गर्न पनि सजिलो हुन्छ। अनि अब त्यही हो, दिनभरि राइड गर्छु होइन। अनि राइड क्रममा के हुन्छ कस्तो हुन्छ सबै अपडेट हुन्छ। भिडियो चाहिँ अन्तिम समय हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। अनि यतातिरको बाटोहरू चाहिँ अलिकति खत्तम छ। अब अहिले ठ्याक्क अब बर्खा सुरु हुन लाग्यो नि त, अझ योभन्दा नि कवाड हुनेवाला छ है त। अनि अब यताबाट टिप आउँदा अनि दुःख पाउने चाहिँ मैले छ। अनि अब यतातिरको स्थानीयले चाहिँ खै यो बाटो बनाउँदैन, किन नबनाएको हो थाहा छैन, सायद बजेट नपरेको हुनुपर्छ भन्ने मेरो पूर्ण धारणा है त। यस्तै होला, ठिकै छ। अनि मेरो आजको फर्स्ट राइड भनेको चाहिँ पठाउमा लागेको छ होइन। अनि अब पठाउ इन्टरप्रिटै गर्ने हो, एउटै मात्र गरेर त हुँदैन। अहिले मेरो राइड भनेको चाहिँ 4.5 किलोमिटरको 122 रुपियाँ हालेको छ पठाउमा है त। रेट राम्रै नै दिएको छ, ठिक्क, त्यस्तो धेरै पनि होइन त्यस्तो थोरै पनि होइन, जस पर किलोमिटर 20 रुपियाँभन्दा चाहिँ बेसी नै दिएको छ। अनि यो राइड आएको चाहिँ करिब करिब अहिले अब 4 मिनट जति भइसक्यो, सायद कलेज जाने होला मेरो विचारमा, यता मोर्गन स्कुल जानुपर्ने छ होइन। अनि त्यही भएर चाहिँ म अलिक छिटो छिटो नै आइदिएको, किनकि अब बिहानको समयमा प्रायः कलेज जानेहरू स्टुडेन्टहरू बढी भेट्छ नि त। त्यही भएर चाहिँ अलिकति सकेसम्म चाहिँ आफूले अलिक छिटो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि जाने प्यासेन्जर पनि टक्क निस्केर बसेको हुनुपर्छ, अनि त्यो भयो भने चाहिँ मजा आउँछ क्या राइड गर्न। अब हामी चाहिँ हतार हतार गरेर आउने, उहाँहरू चाहिँ आएर हामीलाई कुराइदियो भने चाहिँ मजा आउँदैन होइन। जस फर्स्ट राइड चाहिँ अब यहीँनिर देखाइरहेको छ, सायद मेरो विचारमा निस्केर बसेको चाहिँ हुनुपर्ने हो। अब कलेज जाने भएपछि अब हेरौँ, त्यो चाहिँ त्यहीँ गएपछि थाहा भइ नै हाल्छ। ए रहेछ, निस्केरै बस्नु भएको रहेछ ल। कता यता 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 जाउँ, बस्नु। हुन्छ हुन्छ। यता यो च्यासिन्टोलको बाटो बन्यो
खोइ थाहा भएन, म गएको छैन।
ठ्याक्कै मोर्गनमै हो
हजुर, तपाईँले मलाई चिन्नुभयो?
बहिनी। म नि कस्तो चेन्ज लागिरहेको थियो, हो कि होइन हो कि होइन जस्तो लागिरहेको थियो क्या। कस्तो चेन्ज भएको त, लुक्स त पुरै चेन्ज भएछ त,
अहिले चिन्नु, कपाल पनि पुरै काटेको छ।
पुरै केटा जस्तो भएछ। अनि म हो कि होइन भने कन्फर्म गर्न चाहिँ भर्खर मेरो प्रोफाइल चेक गरेँ होला होइन।
होइन, तपाईँको त नामले थाहा भयो हो।
कतिमा अहिले?
अहिले अब 12 अब चाहिँ पुग्ने।
ठिकै। हजुरलाई तलतिर आउँदैन?
आउँछु नि, तर तपाईँलाई देख्दिनँ कहिले।
मलाई देख्दैन हौ, मलाई भेट्दैन अचेल कसैले नि।
अस्ति बोजूले पनि सोध्दै हुन्छ, कता छ आजकल भनेर भन्दै हुन्छ कि।
म ए मलाई
हजुर, अनि अस्ति भ्लग हेरेको थियो हामीले, अनि सोध्दै हुन्छ।
यो बाटो त कति राम्रो पिच बनाएर छ, म त हिँडेको छैन यो बाटो त धेरै भयो।
आउनु भएको छैन?
म अचेल त्यति कामै गर्दिनँ क्या।
ए
म सानैदेखि एकचोटि बिचमा बरु गाउँ गएर बस्यो होइन
फेरि सुरु गर्नुभयो? एकचोटि 2 वर्ष।
2 वर्ष, त्यसपछि त फेरि बाजे बोजूसँगै हो।
अँ
भनेपछि त बाजे बोजूसँगै गयो होइन समय त, मम्मी बाबा भन्दा नि
बच्चाबाट।
बच्चैबाट। अनि अझ शिशिरसँग बोल्दै बोल्दैन त?
आज बोल्दैन।
बोल्दैन। अनि शिशिर त सानो बेलाको पार्टनर होइन र?
छ्या,
छ्या
अहिले पनि आन्टीले चाहिँ भन्नुहुन्छ बुहारी पनि
मम्मीले मम्मीले कि
होइन, आन्टीले चाहिँ
आन्टी भने शिशिरको मम्मीले?
पारस दाइको मम्मी।
ए पारस दाईको मम्मी त हुनुहुन्न नि अहिले, बाहिर जानु भइसक्यो त,
त्यही अस्ति 3 जना
जिस्का होला नि। तर शिशिर पनि अहिले त जाँड रक्सी सबै खान्छ जस्तो लाग्थ्यो।
बिरामी छ भनेर सुनेको थिएँ मैले।
बिरामी पनि रहेछ रहन्छ। भाँडाकुटी खेल्ने पार्टनर होइन त बहिनीको।
ए एकदम।
तर सानो बेला कुराहरू सम्झिनु कति मजा आउँछ है।
याद भयो भने चाहिँ
याद त हुन्छ,
हाम्रो मम्मीले जिस्काउँदैन, हाम्रो मम्मीले अहिले पनि जिस्काउँछ होला आफूलाई त।
फर्केर जानु पाइँदैन, त्यही त हो।
कहाँ हो कलेज चाहिँ?
अगाडि
आफ्नो कलेज चाहिँ के?
हजुर बोल्यो नि हो।
कुन कलेज पढ्ने हो? ए म ए अनि बोर्ड पनि यहीँ?
अँ
कति सजिलो त, भन्दा सजिलो होला नि त्यसो भए त। त्यति धेरै टाइट पनि त नहोला नि।
ठिकै
आफ्नै स्टुडेन्टलाई त माया गर्ला नि त स्कुलले, कलेजले।
गर्छ माया, त्यही भएर यहाँ दुईवटा सब्जेक्ट लाग्ने भइसक्यो।
ए भनेपछि खासै पढ्ने खालको चाहिँ होइन रहेछ।
पछाडि हल्लिन सुत्दै दिँदैन।
अनि पढेर आएपछि किन हल्लिनु पऱ्यो त नि?
अब कुनै कुनै त आउँदैन त नि, हेर्नु परेन।
पाए सबै हेर्छ जस्तो छ, पाए सबै हेर्छ जस्तो छ नि।
प्रायः सबै त होइन, हल्लिन दियो भने त अब हेर्ने हो, हल्लिन दियो भने त कहाँबाट। अलिक तल्लोपट्टि रोक्दैन त, फोन बाहिर राख्नु
ल ल गाडी एकछिन ल, गाडी जाओस्। यहाँ हुन्छ?
अलिक तल ट्याक्सी छिरेको
ए तल? ए किन यहाँ र यहाँ किन? ए आफ्नो कलेजको लागि चाहिँ यहाँबाट हो क्या?
फोन राख्नुपर्छ नि त
यहाँ हुन्छ।
गेटमा सब।
ल आजको मेरो फर्स्ट राइड कम्प्लिट भइसकेको छ है त। अनि यो राइड चाहिँ कतिको 125 रुपियाँको राइड थियो। अब यहाँ 125 रुपियाँ जोडौँ। अनि अब दिनभरि राइड गरेर यसलाई टक्क 5000 जति पुऱ्याउनु चाहिँ मेरो सोच छ। अब हेरौँ 5000 पुग्छ कि पुग्दैन भन्ने कुरो। अनि अब पठाउ मात्रै कुरेर बस्दिनँ, इनड्राइभ पनि गर्छु, दुइटै गर्छु है त। किनकि विकल मोटो भ्लगलाई पैसा चाहिएको छ, त्यही भएर अब हामी दुइटै राइड गर्छौँ अनि यहाँ बस्छौँ। अनि आज चाहिँ पठाउ यो इनड्राइभको यो क्वेस्ट चाहिँ कम्प्लिट गरेरै छाड्छु है त। अब आज कम्प्लिट गरेन भने चाहिँ भोलिसम्म चाहिँ जान्छ। तिनवटा बाँकी छ कम्प्लिट गर्नलाई है। अब यो क्वेस्ट पनि आज म कम्प्लिट हानिदिन्छु। ल है त, 75को राइड आएको छ, 87 मागेको छु, 100 मिटर छ, एक्सेप्ट भयो है त। ल इनड्राइभमा मेरो सेकेन्ड राइड एक्सेप्ट भइसकेको छ हाई रेटमा है त। तर हाम्रो प्यासेन्जर भनेको कता हुनुहुन्छ भने यहाँबाट राइट हो यार। यहाँबाट भित्र, यहाँबाट भित्र है त। हाम्रो दोस्रो प्यासेन्जर भनेको चाहिँ यता होला, यहाँ ढाका टोपी लाउने दाइ हो त हो जस्तो लाग्यो, जस्तो लाग्यो। इनड्राइभ हो कता? यताबाट कि यताबाट?
त्यसरी हो।
यता फर्किने। लोकतान्त्रिक पार्क भनेको कहाँनिर हो? त्यो लोकतान्त्रिक चोकनिरै हो?
लोकतान्त्रिक चोक अलिक पुग्नु पर्छ।
पर्दैन।
लोकेसन नआएर चाहिँ
ए ल, हाम्रो घरतिरको बाटो र यहाँको बाटो त सेम सेम रहेछ यार, कहिले नभन्ने।
यस्तो जुन ठाउँमा गाडी आते जाते धेरै भइरहन्छ नि, त्यो ठाउँमा अलिक बाटो समस्या नै आउँछ।
हजुर हजुर।
अब उनीहरूले करोडौँ कमाउँछन् एकै ठाउँमा बसेर, लाख रुपियाँबाट सहयोग गर्न सक्दैन कि बाटोमा। त्यो उनीहरू समस्याको रोग हो क्या। र म लोकेसन नपाएर चाहिँ लोकतान्त्रिक चोक हानेको कि मैले लोकतान्त्रिक पार्क हानेको
ए नजिकै हो, आइपुग्न आँट्यो।
आइपुग्नु लाग्यो।
ए ल ठिक छ। यसो टक्क यता अनलाइन बस्नु पऱ्यो नि त, पठाउमा राइड आइहाल्छ कि के थाहा, दया माया देखाएर टक्क च्या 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 गर्छ कि कता।
लोकतान्त्रिक पार्क त माथि नै हो नि। ऊ त बाइक रोकेको ठाउँ रोक्यो
पासपोर्ट बनाउनु जानुपर्ने चाहिँ बिहान बिहानै
घाँस पुऱ्याउनु।
पासपोर्ट बनाउन भने के।
हेलो,
हजुर लोकेसनमै हुनुहुन्छ?
म लोकेसनभन्दा अलिकति माथि छु है।
कता जति माथि हुनुहुन्छ त?
ठ्याक्कै त्यो बाटोमै छु।
ए ल ल ल हुन्छ, तपाईँ त्यहाँ लोकेसनमै बस्नु न, म 2 मिनटमा आइपुगेँ है त।
ल सर।
मेरो प्यासेन्जरै कन्फ्युजमा हुनुहुन्छ यार, कता हुनुहुन्छ भन्ने नै आफै कन्फ्युजमा रहेछ। के भन्ने, कहिले म लोकेसनभन्दा माथि छु भन्छ, अनि फेरि लोकेसनमा ए ल ल ल ल भन्छ। ल ठिकै छ है त, थर्ड राइड आइसकेको छ है। मैले राइडको लागि चाहिँ एकछिन पनि वेट गर्नु परेको छैन है। अनि अब यस्तै हो, त्यही त मैले भनिरहेको हुन्छ नि त, मैले मान्छेलाई टिप्स पनि दिइरहेको हुन्छ नि। टक्क आफू इनड्राइभको अब डेस्टिनेसनमा पुग्न आँटेको छ भने टक्क लाएर यसो अनलाइन बस्दिने क्या पठाउ।
अनि अब पठाउको डेस्टिनेसन पुग्न आँटेको छ भने इनड्राइभमा टक्क यसो राइड हेर्ने होइन। त्यो केस भयो भने कस्तो हुन्छ भने राइड आउने चान्स एकदम हाई हुन्छ क्या, हाई। त्यो भएपछि तपाईँ वेट गर्नु परेन, वेट गर्नु नपरेपछि के हुन्छ, तपाईँ बिजी भयो, बिजी भयो भनेपछि यो बाटो यता त होइन जस्तो लाग्यो यार मलाई त, हो र खोला यता ए हो, ठिक ठिक, सही बात सही बात सही बात, यतै हो। ल ल ठिकै छ है त, म अब आजको थर्ड राइड लिन जाँदैछु है त। फर्म भर्नु भएको थियो भएको छैन?
भएन भएन,
फर्म त भर्नु पर्थ्यो नि त नि, फर्म भरेपछि पो डेट दिने हो नि त होइन र?
फर्म यता छैन र? होइन, अहिले डाइरेक्ट लिन पाइन्छ फर्म त्यस्तो।
पर्दैन? त्यो भए त ठिकै हो। त्यसो भए त म त फर्म भर्नुपर्छ जस्तो लागिरह।
फर्म त भर्नुपर्छ यतै, अब होला नि बाहिर फर्म भर्नु
ए लाइन रहेछ, के नआउनु, उफ सोध्नु न यहाँ, उनले भनिदिइहाल्छ नि।
यहीँ भरिहाल्छ।
यहाँ रोकिदिन्छु ल, फर्म भर्नुपर्छ जस्तो लाग्थ्यो।
कति भयो भाइ?
160 भयो त। ल हस् धन्यवाद। 10 रुपियाँ टिप्स पाएछ मैले। अब यसलाई यहाँ लैजाउँ, यता राखौँ, दुइटै हेरौँ। ल तिनवटा राइड कम्प्लिट भयो त। अनि प्लस अब 170 गरौँ न, प्लस ल हाई रेट उठ्यो उठ not flower मात्रै लानुपर्ने। ओ उठ्यो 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 है त, फेरि राइट उठ्यो है मेरो। देख्यो नि विकल मोटो ब्लगले कस्तो मजाले ज्याप ज्याप राइड हान्छ। प्लस 170 भनेपछि 385 भयो है त। ओके है त। ल अब यो राइड पनि लिन जाऊँ। अनि यो चाहिँ फुल डेलिभरी। मेरो फुल लिन जानु पर्ने थियो, कता हो फुल? फुल फुल भनेपछि त कसको याद आयो मलाई? अस्तिको उनको स्वेटरवाला फिल्मको हिरोइनीको नाम पो याद आयो त बा, होइन? अनि हाम्रो प्यासेन्जर त ए ए ए भेट्यो भेट्यो ल उता फुल पसलनिर रहेछ नि त। ल फुल लिएर जानुपर्ने भन्थ्यो, कता हो खै? यहाँबाट राइट लाग्न दिन्छ जस्तो लाग्थ्यो, दिन्छ दिन्छ, बिहान चाहिँ पाइयो। फुल लानुपर्ने। ए यहाँ त पुरै फुलै फुल पसल रहेछ नि त। रुक जा भाइ, रुक जा रुक जा रुक जा, यहाँ झुन्डिन्छ? ए यति मात्रै हो? यो पनि हो। धन्यवाद। पेमेन्ट उतै?
पेमेन्ट उतै दिन्छ, 100 रुपियाँ लिन्छ ल।
ए ल ल ओके।
यो नम्बर दिन्छ।
नम्बर दिनुभएको छ होइन?
होइन, त्यो मेरो हो, मतलब मेरो नम्बरै देखाएन कि ड्राइभमा।
ए यहीँ गएर म्यासेज गर्दिनँ, अहिले जसरी नै म्यासेज गर्दिनँ।
अहिले फेरि दाइ हामीले क्यान्सल गर्नु पऱ्यो, हामी अर्को नै पठाउनु पर्छ क्या।
ए राइड क्यान्सल नगरौँ, म यसलाई सिद्धाउँछु अनि तपाईँ बुक गर्नु न है त, यहीँ सिद्धाइदिन्छु बरु म।
अँ
ए मेरो बोनस आउँछ क्या दाइ, अनि तपाईँले क्यान्सल गरिदिनु भयो भने त फेरि अझै अर्को एउटा एक्स्ट्रा अझै राइड हान्नुपर्ने हुन्छ कि।
ए
9880। यो कहाँनिर हो त्यो?
ठ्याक्कै मन्दिर, त्यो नक्साल भगवती मन्दिर छ नि, त्यो हिल्टन होटलको यतापट्टि मन्दिर छ, त्यही मन्दिरनिर पुग्नु, फोन गर्नु, अनि मन्दिरबाट एउटा मान्छे धाएर आउँछ।
अँ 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 ए मन्दिरभित्रै हो?
भित्र भित्र त यही त खै त्यहाँनिरै हो भन्दै थियो, म नि देखाएको छैन।
ए ल ल ल ल ओके ओके ल।
100 रुपियाँ लिनु ल।
ए हुन्छ हुन्छ ल हस्, thank you. 90 रुपियाँमा 10 रुपियाँ बढी भनेपछि ल ठिकै छ। फुल डेलिभरी गरेर हिँड्दैछु है, फुल डेलिभरी। टक्क फोटो खिचेर के अरे स्टोरीमा हालिदिउँ क्या अब खलिबली। ल ठिकै छ, अब चाहिँ अलि पछि नै देखाउनु पर्ला भन्ने मेरो सोच है त। होइन होइन, अब यो एकपछि एउटा राइड देखाउँछ त्यसपछि पछि है त। ल यहाँ ठ्याक्कै म यो नक्सालको मन्दिरनिरै छु, कतापट्टि हुनुहुन्छ? मन्दिरको जेब्रा क्रसिङनिरै छु, कतापट्टि हुनुहुन्छ तपाईँ भन्नु? ए अँ देखेँ देखेँ।
ए लिनु त, अलिअलि गोद्दो रहेछ। 100 रुपियाँ। हजुर हस्, धन्यवाद। ल अब केमा राइड उठाउनु त? इनड्राइभमा राइड उठाउने कि पठाउमा? हाई रेट है त। उठेन उठेन उठेन। ओ my God, यो पनि उठ्यो त यार। के हो इनड्राइभ त सबै उठ्छ त बा। देख नि हाई रेट हान्दा त उठ्छ, नउठ्ने होइन मेरो राइड। हजुर हजुर बस्नु। कहाँनिर हो?
सरस्वती नगर।
कहाँ? गोपीकृष्णबाट माथि हो?
हजुर हजुर।
गोपीकृष्णबाट माथि हो? ओके, यहीँ हो?
मौसम खुल्ला छैन, लिएर आउँछु ल।
ए हुन्छ हुन्छ हस्। खुल्ला छैन रे मेरो प्यासेन्जरसँग। बोनस कम्प्लिट भयो मेरो इनड्राइभको। टन। ल हेर्न सक्नुहुन्छ है त, मैले यहाँ स्क्रिनसट हालिदिएको छु। अब यो 225 रुपियाँ बोनस खायो इनड्राइभको है त। फेरि फोन आयो त। हजुर हस्, फोटो खै थाहै भएन। ल ठिकै छ, म फोटो पनि लिएर आउँछु। कतिवटा ल्याउनु पर्ने हो फोटो चाहिँ? नाइदा फोटो पनि रहन्छ। ए ए हुन्छ हुन्छ हस् भइहाल्छ नि। ल ल ल ल ल ल ल ल के के हो के के हो यो? ल ठिकै छ है। मेरो यो राइड चाहिँ कति 80 रुपियाँको थियो। राइडमा मैले पाएँ पुराको पुरा 100 रुपियाँ भनेपछि 20 रुपियाँ टिप्स होइन। भनेपछि अहिलेसम्म मैले कति कमाएँ भने प्लस 100 रुपियाँ है त। भनेपछि 585 रुपियाँ चाहिँ मैले अहिलेसम्म कमाइसकेको छु। 6:30मा राइड सुरु गरेको थिएँ। अहिले टाइम हेर्न सक्नुहुन्छ कति बज्यो? 7:52 गयो है त। ल अनि मैले एउटा मास्क किन्न पनि सकेको छैन। अब चाहिँ म मास्क किन्छु फर्स्ट अफ अल। यही पैसा दिनु होला, होइन होइन चेन्जै छ मसँग। ल एउटा कालो मास्क दिनु न, कालोमा दिनु ल। हस् धन्यवाद। कुचेको मास्क हो। के भन्नुभयो अरे?
अब कति वर्ष भयो भने?
ए म कति वर्ष भयो भनेको?
अँ
कति होला भन्नु त? ल
खै त्यही 22-23 वर्ष हो कि?
19 वर्ष भयो।
त्यही भने सानो लाग्छ। बिचरा भर्खर लाइसेन्स लिने बित्तिकै पठाउ गऱ्यो क्या हो।
अँ आज 3 दिन भयो।
ओइ लाइसेन्स लिएर 3 दिन?
अँ
अँ चलाएको त थुप्रै भयो जस्तो।
होइन नि 3 दिन भयो।
चलाएकै 3 दिन?
अँ
कस्तो मजाले चलाएको छ त।
अँ खै अब चलाइएछ, डर त लागेन नि।
अब त्यसो भनेपछि चाहिँ डर लाग्छ नि यो सानो मान्छेले। लागेको छैन, राम्रो छ चलाउँदो रहेछ।
धन्यवाद। त्यति सानो लाग्यो तपाईँलाई म? त्यति सानो लाग्यो तपाईँलाई म?
सानो लाग्यो त अन्त नि।
बिचरा म, बिचरा म भने के
अनि सानो हुनु पाइँदैन र?
पाइन्छ पाइन्छ।
अनि तिमीभन्दा कति साना छन्? तिमी 19 वर्ष भएछौ,
हजुर
अनि तिमीभन्दा साना नि त छन् नि। तिमीले काम चाहिँ गरेछौ, चाँडै राम्रो गर्यौ।
छन्।
चाहिँ राम्रो राम्रो ठाउँमा लगानी गर्नु, नचाहिने कुराहरू नखानु, त्यही त हो नि।
हजुर हजुर हस्,
यस्ता केटाहरू त फेरि पैसा कमाउनु थालेपछि बदमासी, तर कमाउन जानेपछि त बदमासी गर्दैन।
हजुर हजुर। त्यो दुःख बुझेर त कमाउन आयो होला नि।
अँ त्यही त बिचरा। कमाउ कमाउ राम्रो गर, आमा बाउलाई, आमालाई खुसी बनाऊ। त्यो पनि म आमा भएर भने होइन कि, आमा भने चाहिँ भगवानै हुँदो रहेछ के।
हजुर हजुर हजुर
मेरो पनि आमा हुनुहुन्छ, म पनि आमा हुँ, म पनि तिनवटा बच्चा छोराको आमा म पनि।
हजुर। अँ मलाई के भइरहेछ, मलाई भनौँ न, मलाई के अब दुःख भइरहेछ, केही कुरा भइरहेछ, मेरो मम्मीले त्यत्तिकै थाहा पाउँछ, म जाने बित्तिकै थाहा पाउँछ।
थाहा पाइहाल्छ नि आमा भने त्यस्तो। त्यही त तिमी म मेरो बच्चा सानो भएर त तिमी यस्तो, तिमीलाई सानो भने त मैले हेलमेट लाछौ र पनि मैले थाहा पाएँ तिमी सानै हो भनेर। कोही कोही चाहिँ यत्तिकै पनि सानो देखिन्छन्।
हजुर हजुर।
यहाँबाट गए पनि हुन्छ।
अँ यहाँबाट जाउँला, अँ यहाँबाट त्यता जाउँला।
अँ त्यहाँबाट थाहा छ तिमीलाई, यहाँतिरको लोकेसन थाहा रहेछ हो।
अँ हजुर। तपाईँसँग म जिस्का मात्रै हो, तपाईँसँग जिस्का मात्रै हो।
किन हो र? कस्तो सानो देखेको त नि।
देखेको मात्र त्यस्तो हो। मैले काम गरेको 4 वर्ष जति भइसक्यो।
ए ए पुरा एक्सपिरियन्स, पुरा चलाएको त त्यो 3 दिन मात्रै भए जस्तो त छैन। कस्तो लिर्खिली थाहा पारिहाल्छ नि।
तपाईँ डराउनुहुन्छ कि हुन्न भनेर मात्रै भन्दै हो क्या।
म किन डराउने, चलाइले पनि थाहा हुन्छ के।
हजुर हजुर
मजाले चलाउँदो रहेछ त 3 दिनमै पनि भन्ठाने नि फटा। झुट बोल्यो भनेर कसले सोध्छ त? अनि मान्छेले विश्वास गर्ने बोलीमा होइन त।
हजुर हजुर हजुर।
अनि
मैले चाह्यो भने मान्छेलाई जे पनि पत्याइदिन लगाउनु चाह्यो भने सक्छु क्या।
सक्दैन त। अनि मान्छेले फसाउने त्यही भएर त हो नि। सोझो मान्छेलाई फसाउन सजिलो हुन्छ नि त।
हजुर हजुर। म सोझो होइन, म बाटो मान्छेलाई पनि फसाउन सक्छु बोलीले चाहिँ छ।
त्यत्रो क्यापेसिटी छ, ल बधाई छ, त्यो पनि राम्रै कुरा हो। तर रुने गरी चाहिँ नफसाउनु, कसैलाई रुवाउनु हुँदैन।
ए होइन होइन होइन, त्यस्तो त हुँदैन।
कसैलाई रुवाउनु भने नि पाप हो।
हजुर हजुर हजुर।
पाप गरेर चाहिँ माथि गइँदैन कि।
जाँदैन जाँदैन।
अँ माथि जानु छ।
मेरो घरको संस्कारले त्यो सिकाएको छैन, घरकाले त्यो संस्कार सिकाएको छैन।
हजुर। ए सच्चा काम गरेर अघि बढ्नुपर्छ, मान्छे धेरै माथि पुग्न सक्छ क्या। 4 वर्ष भयो पठाउ गरेको।
अँ भयो होला सायद करिब करिब।
ए पठाउ नगरे नि बाइक चलाएको भन्दा भयो नि।
ए बाइक चलाएको त टर्नै भयो नि।
अन्त नि बाइक चलाउनु चाहिँ मजाले राम्रोसँग आउँदो रहेछ क्या, लिरखिरी यताउता केही छैन।
खै यताबाट जाने कि यताबाट जाने?
यताबाट जाउँ न, यताबाट गयो नि हुन्छ, यहाँबाट जान नि हुन्थ्यो, के गर्नु पऱ्यो नि यहाँबाट जाँदा।
अँ तपाईँको लोकेसनले तपाईँ अन्त्य जस्तो लागेको थियो भएर।
मेरो लोकेसन त्यहाँबाट देखायो।
होइन होइन, अब बिट त यहाँ हो नि त।
अँ पुलिस पिट चाहिँ यताबाट जाने, यहाँबाट जाउँ।
अँ त्यही त, तपाईँले यता उता जाने भनेर भन्नु, यहाँबाट कि माथिबाट?
अँ ऊ यहाँबाट
यहाँबाट।
जाउँ कान्छा।
यता चाहिँ के कामले आउनुभयो त?
मेरो आमा भेट्न आएको हो,
ए मम्मी भेट्न आउनुभयो?
माइती आएको बाबु।
ए नजिकै रहेछ त।
अँ मेरो माइती यहाँ,
मोबाइलै ह्याङ हुन्छ यार, के भएको यो? तर अनलाइन भनेको अनलाइनै बसिँदैन त्यो त।
यही पहेँलो घर अगाडि ठ्याक्क रोक।
ए हुन्छ हुन्छ,
अँ
यहीँ हो।
अँ ल ल धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
ल सुरक्षित चढायो चलाएर ल्यायो, यति होइन त?
हस् धन्यवाद। हजुर हजुर हजुर। 70 हो, 70। यो अनलाइन बसेको कस्तो नबजेको। ओइ को हो टपमा? ल हाम्रो केटाहरू टपमा आइसकेछ। यो भुवन फेरि आज टपमा आइसकेछ। त्यसपछि को छ अर्को त? एकजना मात्रै रहेछ हाम्रो ग्रुपको त आज। 70। यहाँ बस्नु पनि यहाँ जान्छ यार। ल अनि उहाँ चाहिँ अलिकति मलाई सानो सानो भन्दै थियो, अनि मैले त्यसमाथि झन् थपिदिएको क्या, 19 वर्ष भयो पढाउँछु। त्यसपछि त प्यासेन्जर डराइहाल्छ त अलिकति त। ल ठिकै छ होइन, अब चाहिँ म कसम पछि नै देखाउँछु है त। मलाई कस्तो हाम्रो ग्रुपको केटाहरू नजिक नजिक छ जस्तो फिल भइरहेको छ। एकचोटि यसो ग्रुपको केटाहरूको कता कता छ चेक गर्नु पऱ्यो। भएन, को छ नजिक? मेरो नजिक को छ? कोही पनि छैन त।
मलाई किन त्यस्तो फिल भएको? ए सनम रहेछ नि त नजिक। ल ल ठिकै छ, अब कता कता राइड लाग्छ पछि अपडेट है। 90 95 200 रुपियाँ दिएर गएको त कति उठ्याएर यो? र नि राइड आएको थियो, राइडै गयो। छ्या अरे यार राइड आएको थियो, राइडै गयो, राइड गयो। 200 चाहिँ किन दिया हो? त्यतो त उठाएको थियो जस्तो लागेको थिएन मलाई त। ए खल्ली बल्ली त त्यसो। ओ 317को राइड आयो। कतिको राइड? जम्मा 123 रुपियाँको राइड छ हौ। ल 125 रुपियाँ राइड छ। 125को राइडमा 200 दिएर गएको छ, किन हो थाहा छैन। ए भातै खाँदैन यार, फेरि भक्तपुरको राइडलाई थुक्क आज भात खान नदिनु भयो। झन् खाना खान जानु पऱ्यो भनेको। अहिले चाहिँ टाइम 1:37को होइन, अनि ठ्याक्कै बल्ल म चाहिँ यहाँ पाटन आइपुगेँ। अनि अब चाहिँ म खाना खान्छु होला सायद। यार खाना खान पाइएन हौ आज त। आज राइडले मलाई यस्तो घुमायो होइन। अनि अहिलेसम्म चाहिँ मैले टोटल भनेको चाहिँ 2235 रुपियाँ चाहिँ कमाइसकेको छु। अनि आज हाम्रो काकीकोमा खाना खान नजाऊँ, त्यहाँ चाहिँ कस्तो छ भने एक ठाउँमा मात्रै खाना खाने ठाउँ छ, त्यहाँ पाएन भने फेरि यतै फर्केर आउनुपर्छ। त्यही भएर म पहिल्यै यतै आइदिएँ है त पाटनतिर। यो साइडतिर चाहिँ टन्नै खाना खाने ठाउँ चाहिँ छ। अब यो बेला चाहिँ आएर भात दिन्छै दिँदैन भन्ने कुरो मात्रै हो होइन। गएर हेरौँ, अरूले खाइरहेको रहेछ भने खाइदिने हो, अब छैन रहेछ भने सम्झिने भन्ने, अनि मोमो खाने अथवा चाउमिन खाने अथवा भनौँ न जे पनि खाने। अब खान्छ खाने, खाएन भने सिधै गएर आर्केमा गएर खाजा खान्छु। अनि जोक चल्यो भने यहाँबाट सिधै जान्छु म। सकेसम्म चाहिँ खानै खाइदिउँ भनेको, खानै खाइदिउँ, खाना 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 खाना। यसलाई सबै खाना खानु पाउँछ क्या, पाउनु त खाना पो छ कि छैन यार, सोध्न जान नि अप्ठ्यारो लाग्छ मलाई साँच्चै नि। अनि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 छ जस्तो छ, खाइदिउँ खाइदिउँ। त्यहाँ जुत्ताको लेस फुस्केछ। दाइ खाना छ त? खाना छ? एक रिजेक्ट। यहाँ त छ फिक्स मलाई थाहा छ। खाना छ? खाना छ? एकछिन हत्तेरिका। हुन्छ यहाँ सुविधा छ। खाँदै खाना छ त? छ। हजुर खाइदिउँ न। आज सुनिल सर आएन क्या हो? चेन्ज छैन?
छैन, म चेन्ज भएको 100 रुपियाँ मात्रै छ क्या मसँग।
यो लिनु त 500 600 700 800। मैले पैसै मिलाएन क्या, खाना खाइहाल्यो अनि स्वाट्टै निस्केको। कर ल यतैतिर होला, कता हो खै कता हो? यतै म्यापमा भइदिए त म लगिदिन्थेँ, अब म्यापमै देखाएन। ल है त मेरो खाना खाएपछि चाहिँ मेरो 130को राइड लागेको थियो।
भाइ यतातिर टाढा चौक कहाँ छ?
हजुर
टाढा चौक टेम्पो लाग्छ नि।
अँ टेम्पो त यहाँ माथि लाग्छ त, माथि लाग्छ त, थाहा भएन। ए पसलैहरूलाई सोध्नु न हामीलाई भन्दा पनि, यहाँको पसलहरूलाई है। कुनै पनि ठाउँको लोकेसन सोद्धा जहिले पसलैहरूलाई सोध्नु होला कृपया। हामी भनेको पनि यात्री नै हो, कताबाट कता पुगिरहन्छ हामीलाई पनि थाहा हुँदैन होइन। र अनि अहिले चाहिँ म ठ्याक्कै यहाँ पिङ्ला स्थाननिर छु होइन।
अब हेरौँ कताको राइड लाग्छ। यहाँ बसौँ, बस्दिनँ पऱ्यो, यहाँ भित्र गएर बस्नु पऱ्यो। कसरी चलाएको है यो भित्र, यस्तो शीतल छ नि होइन, कुरै नगरौँ। ए केटाहरू पोड हानेर बसिरहेको रहेछ, पढाउ केटाहरू पुरा पोड हानेर बसिरहेको छ। अनि कहाँ लाग्छ त टिप, कहाँ कमाउँछ त पैसा? त्यस्तो गरेपछि हामी चाहिँ टक्क लाएर खटेर काम गर्नु पऱ्यो नि त, अनि पो टिप लाग्छ त। केटाहरू कामै नगरी अनि हल्ला गरेर बसिदिने। अस्ति नै एकजना राइडर साथीलाई त यहीँ भेटेको थिएँ यार, यहाँ बस्नु पऱ्यो। माऱ्यो गाली खायो, यहाँ बस्नु। कहाँ गयो? चिसो खाने पसल त बन्द भएर रहेछ यार। ल म यहाँ बसिरहेको थिएँ होइन, अनि मेरो चाहिँ फेरि पठाउमा राइड आइसकेको छ। कहाँनिर भने जुन केटाहरू त्यहाँनिर पोट खेलेर बसिरहेको थियो नि, त्यहीँबाट चाहिँ मेरो राइड आयो है त। अब म लिन गइहाल्छु रे। है म यतैबाट आयो नि त, फेरि अब यतैतिर फर्किँदैछु। राइड पनि यही अगाडिकै चोकमा लागेको छ है, त्यस्तो धेरै टाढा पनि होइन। कता छ रे हाम्रो प्यासेन्जर? केटाहरू यहाँ पोट खेलेर बसेपछि राइड लाग्छ त। यहाँ होला दुईजनामा एकजना। तपाईँ हो पठाउ बुक गर्नुभयो? पठाउ बुक गर्नुभयो?
अँ इनड्राइभ हो, इनड्राइभ।
के नामको हो? इनड्राइभ त होइन, पठाउ चाहिँ हो मेरो भनेपछि अलिकति माथि पो रहेछ क्या, त्यहाँ रहेछ नि। कहाँनिर हो? कहाँनिर हो? यता बसन्तपुर साइड हो?
बसन्तपुरभन्दा तल।
ल धरहरा पछाडिको बाटो रहेछ होइन? ल ठिक छ। कता जाऊँ? यताको जाम बसौँ कि नबसौँ?
जहाँबाट लग्दा नि हुन्छ। अलिकति छिट्टो, आज मेरो टिकट पनि छ, घर जानु पर्यो।
घर भने कता?
जनकपुर।
ए त्यो गाडीमा कि प्लेनमा?
गाडीमा जान्छु, अफिसले प्लेनको पैसा तिर्दैन।
लास्ट घर। ए केमा जब गर्नुहुन्छ र? केमा जब गर्नुहुन्छ?
Man power.
ए अनि किन त घर त?
हजुर,
घर किन त अहिले?
फ्यामिली रियुनियन, सबजना आउँदैछ घरको त्यसैको लागि।
ए हत्तेरिका यहाँ यत्रो माथि आएको थिएँ है, यहाँ साथीले खै मेरो लागि के गिफ्ट बनाइदिए अरे, गिफ्ट ल्याइदिए भनेर भन्दै थियो यार, लिन बोलाएर यो राति झन् राइड हेर्नु पऱ्यो भनेको कहाँनिर छ हौ यो मान्छे? ल है अब म सिधै गिफ्ट लिन गएँ, म राइड हेर्दै थिएँ यार, यत्रो माथि आएर राइड हान्न पाइनँ नि, मलाई यही अल्मल्यो भने यही झ्याउ लाग्छ हौ। फेरि आमामा कति टाढा रहेछ, 1.2 रहेछ तट। ल म सिधै यो के सामान हो त्यही लिन गएँ त। ल ल सोल्टीको गिफ्ट लिन चाहिँ म आइपुगेँ त, यहीँ नजिक नजिक कता हो यतै देखाइरहेको थियो। यहाँबाट राइट साइड म मेन रोडै आइपुगेँ क्या। छ्या यत्रो डाँडाबाट राइट उठाउनु पऱ्यो, झगडा परेछ फेरि यहाँनिर। आन आन झगडा गर, प्यासेन्जर पनि कति सही सही भेट्छ।
लागिहाल्यो क्या त, पर्खिन्छ तपाईँलाई।
के हो पुरा युनिटी राइडर्स भनेर पुरा सेम टी सर्ट होला होइन? ल धन्यवाद। ए म लो रेटमै उठाउँछु यार, यो हाई रेटमा उठाउँदिनँ, म यहाँबाट भाग्छु, म यहाँबाट भाग्छु। ल रिजै खानिदिरहेको थियो पनि त। ल धन्यवाद। ल
भोलि पुरा रेस लगाएर काम गर्नु।
यसले कसम पनि गर्दिनँ। अब यहाँबाट राइड उठाउन आएको मान्छे म। सोल्टीले ग्रुपको टी सर्ट दियो होला मलाई जहाँसम्म लाग्छ। के दिएर चाहिँ हेर्छु है त म, कहाँ बसेर हेरौँ, यहाँ बसेर हेरौँ न त। ल राइड उठाउन हिँडेको मान्छे म कहाँ पुगेँ कहाँ पुगेँ। टी सर्ट ग्रुपको टी सर्ट प्रिन्ट गऱ्यो भन्थ्यो, त्यही पो दिएर रहेछ। केटाहरूलाई जिस्काइदिउँ न। ओ यो त मलाई त मोटाउनु पर्छ हौ यो लगाउनु त। विकल बास मेरो नाम पनि रहेछ नि त। मैले यो टी सर्ट लाएर चाहिँ लो हिँड्दैन है, कसम पनि हिँड्दैन। केटाहरूलाई देखाइदिउँ न। ए यस्तो गरौँ न त होइन, मऱ्यो भर्खर। यो नम्बर यहाँ सेभ गरौँ पहिला, सेभै गर्न मिल्दैन त हौ, अब चाहिँ यहाँबाट मिल्छ है त। ल तर मैले कसम यो टी सर्ट लगाएर चाहिँ हिँड्दैन है। Gift by @SAN। ल धन्यवाद धन्यवाद। तर यहाँ मेरो राइड हेर्नुपर्ने छ अब मैले चाहिँ। ल यहाँबाट चाहिँ मेरो कति भने 334 रुपियाँको राइड चाहिँ आइसकेको छ होइन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। अब यो कताबाट हो भन्ने कुरा चाहिँ थाहा छैन, ठुलो बाटो त होइन, पक्कै यही भित्र बाटो हो यो। अहिले जताबाट आएको थियो त्यही बाटो हो यो। Fix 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 हो, 100% हो, 100% हो। विकल मोटो भ्लग कहिले पनि गलत हुन सक्दैन क्या। ल हेर्नुहोस्, मैले भनेको थिएँ नि यो बाटो यतै हो, फिक्स हुने। ल अब 4200, 4300, 4400, 4500 भने चाहिँ अझै 500 रुपियाँ कमाउनु बाँकी छ 5000 पुऱ्याउनलाई होइन। ल ठिकै छ, अब यो राइड लिन्छ पछि अपडेट है त। ए स्काई वाकमा हो, ए हुन्छ हुन्छ हस् ल म आइहालेँ, 2 मिनट है त। अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 10 बजेर चाहिँ 50 मिनट गइसकेको छ होइन। अनि आजको मेरो लास्ट राइड चाहिँ एसए भइसकेको छ। अनि मेरो आजको टार्गेट पनि पुरा भइसकेको छ, किनकि म टार्गेट पुरा नभइसम्म म घर जान्न भनेर सोचेर बसिरहेको थिएँ होइन। अनि फाइनली यो राइडले चाहिँ मेरो टार्गेट कम्प्लिट भइसकेको हुन्छ भने चाहिँ विकल मोटो भ्लगले 5000 प्लस कमाइसकेको छ होइन। अनि अब यो राइडपछि चाहिँ अब कति कमाइ भयो, कति खर्च भयो, तेलमा कति गयो भन्ने कुरा चाहिँ हिसाब निक्लिनेछ। अनि ठिकै छ, अब लास्ट राइड लिन जाऊँ, अनि लास्ट राइडपछि चाहिँ अनि के कति भन्ने कुरो छुट्याउँछु है त। ल आजको मेरो लास्ट राइड कम्प्लिट भइसकेको छ होइन। अनि यो चाहिँ 133 रुपियाँको राइड थियो, मैले यो राइडमा चाहिँ कति पाएँ, 150 रुपियाँ पाएँ है त। ल अनि बिहान मैले राइड भनेको चाहिँ 6:30 सुरु गरेको थिएँ, अहिले चाहिँ 11 बजेर 6 मिनट गयो त। अब कति घन्टा भयो तपाईँहरू आफै छुट्याउनु, अब टाइम मलाई हिसाब गर्न आउँदैन क्या, ए के न के बिग्रिन्छ नि। टोटल अब मैले कति कमाएँ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। भनेपछि अनि फर्स्टमै भनिदिन्छु होइन, यो चाहिँ कस्तो हुन्छ भने अब कतिजनाले चाहिँ यो चाहिँ मरे पनि होइन, अहिलेको जमानामा अनलाइन पेमेन्टहरू हुन्छ, अनलाइनको पैसा चाहिँ खोइ भन्छ, यस्तो हुन्छ कि मलाई चाहिँ अनलाइनमा हालिदिएको पैसा चाहिँ मैले क्यासमा यता ट्रान्सफर गरे हुन्छ क्या, अनि त्यही भएर चाहिँ म क्यास गनिरहेको हुन्छ। अब कतिजनाले चाहिँ यो फेक भिडियो हो भनिरहेको हुन्छ होइन। अनि अर्को कुरा के भने होइन, मैले स्क्रिनसट पनि हालिदिरहेको हुन्छ, अनि जुन स्क्रिनसटको डेट हुन्छ नि त्यो पनि हुन्छ क्या, सेम हुन्छ, तैपनि मान्छेले त्यति हाल्दा पनि मान्छेले ट्रस्ट नै गर्दैन, अब के भन्ने होइन। ल ठिकै छ, अब ट्रस्ट नगर्नेलाई केही भन्न पनि सकिँदैन। टोटल कति कमायो भने चाहिँ 1000, 2000, 3000, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50 भनेपछि 5030 रुपियाँ कमाएछ है। अनि मैले स्क्रिनसट हालिदिन्छु, मजाले चेक गर्नु है, टोटल जोड्दा नै हुन्छ है। अनि फर्स्ट अफ अल के भन्छु भने 250 रुपियाँ चाहिँ अफलाइन छ, अनि एउटा 125को राइडमा चाहिँ 200 रुपियाँ दिएको छ, त्यो 75 रुपियाँ त्यो टिप्स भयो। अनि अर्को भनेको चाहिँ अघि न जुन उताबाट 330 कि समथिङ कतिको राइडमा ल्याउँदाखेरि 400 रुपियाँको दिएको छ। अनि अरू भनेको चाहिँ 10-20 रुपियाँ नर्मल टिप्स हो है। अहिले नै भनिदिएको छु किनकि हिसाबमा नमिल्न सक्छ नि त। अनि अर्को कुरा भने मैले यदि कमाएको भिडियो फेक भिडियो नै बनाउने हो भने मैले 10,000 कमाएको पनि त देखाउन सक्थेँ नि। मसँग यहाँ सिट मुनि यहाँ खोल्ने हो भने 15,000 यहीँनिर छ क्या, यो 15,000लाई पनि काउन्ट गर्न सक्थेँ नि त। तर मैले जे कमाएको त्यो देखाउँदा पनि मान्छेले कतिले कम्प्लेन गरिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ भनेको। ल ठिकै छ, अब 5030 रुपियाँ कमाएँ, म हिसाब गर्छु है त, कति अब खर्च पनि त निकाल्नु पऱ्यो नि त। अनि मैले टोटल कतिवटा राइड कम्प्लिट गरेको छु भने चाहिँ होइन, 22वटा चाहिँ मैले पठाउमा नै राइड कम्प्लिट गरेको छु होइन। यो पनि तपाईँहरूलाई म स्क्रिनसट हालिदिन्छु। 22वटा चाहिँ मैले पठाउमा कम्प्लिट गरेँ भनेपछि एउटा अफलाइन 1 23 भयो। अनि प्लस इनड्राइभमा चाहिँ मैले 13वटा राइड कम्प्लिट गरेँ है त, प्लस 13 भनेपछि टोटल मैले 36वटा त राइडै कम्प्लिट गरेको रहेछ क्या। 5030 ए 5030 है त, माइनस अब बाइकको किलोमिटर चाहिँ कति किलोमिटर गुड्यो भने 215 किलोमिटर बाइक गुड्या रहेछ। 2 4 6 800, 850को तेल गयो भनौँ है त, 850को तेल। अनि अब यसमा माइनस इनड्राइभको कमिसन भनेको चाहिँ कति छ भने इनड्राइभको कमिसन चाहिँ 57 रुपियाँ मात्रै छ है। 1540को 1540, यो भनौँ 1600 नै भनौँ न, यहाँ टोटल चाहिँ 1598 कमाएको हो होइन। यसको कमिसन भनेको चाहिँ 57 भने 60 रुपियाँ गरिदिउँ।
अनि त्यसपछि माइनस अब पठाउको कमिसन है त। पठाउको चाहिँ मेरो टोटल अर्निङ भनेको चाहिँ कति हो भने 3004 रुपियाँ हो है त। अब यसको चाहिँ कमिसन भनेको कति छ अरे, कति छ अरे, कति छ पठाउको कमिसन? पठाउको कमिसन भनेको चाहिँ 304 रुपियाँ चाहिँ पठाउको कमिसन छ, 305 नै गरिदिउँ न त होइन, 305। अनि अब यसमा माइनस के छ अरू, अरू के छ? ल खाजा खानाको 300 रुपियाँ है त। भनेपछि 3518 चाहिँ टोटल मेरो कमाइ। कहाँनिर मिस्टेक भयो, 302 मात्रै गरेर रहेछ पठाउको कमिसन होइन। ल ठिकै छ, जस 3500 बच्यो भनौँ न। अनि अब 3500मा हल्का अब बाइकको मेन्टेनेन्स, अब रिचार्जमा त खासै धेरै जाँदैन होइन। जस टोटल 3000 चाहिँ मेरो सेभिङ नै हुन्छ क्या अब आज जति नै जे भए पनि होइन। अनि ठिकै छ ल। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye है त।